रिपब्लिकन सांसदहरूले डिभी लट्री कार्यक्रम अन्त्य गर्ने तयारी गरेका छन्। उनीहरूले अनुहारविहीन कम्प्युटर कोडलाई लट्री प्रणाली मार्फत आप्रवासीहरूलाई अनियमित रूपमा भिसा वितरण गर्न अनुमति दिएर राष्ट्रिय सुरक्षालाई कमजोर पार्ने सरकारी कार्यक्रम अन्त्य गर्न खोजिरहेको फक्स न्युजले बताएको छ।
भरोसा, गुणस्तर र समयमै काम। Brothers consultant and construction, तपाईँको सपनाको संरचनाको निर्माणका लागि हामीलाई रोज्नुहोस्।
विदेशी विभागद्वारा सञ्चालित Diversity Immigrant Visa Program DV प्रोग्रामले वार्षिक रूपमा चिट्ठा आयोजना गर्छ, जहाँ 55,000 अप्रवासीहरूलाई ग्रीन कार्ड दिन्छ। योग्यतामा आधारित छनौट प्रक्रियाबाट गुज्रनुको सट्टा बसोबासको लागि आप्रवासीहरूलाई जथाभावी छनौट गर्ने बारेमा राष्ट्रिय सुरक्षा चिन्ता उठाउने सांसदहरू बीचको यो कार्यक्रम वर्षौंदेखि राजनीतिक बहसमा रहेको छ। बुधबार रिपब्लिकन प्रतिनिधि माइक कोलिन्सले अमेरिकाको सुरक्षा निष्पक्षता वृद्धि ऐन 2025 प्रस्तुत गरे। यसको उद्देश्य भिसा लट्री अन्त्य गर्नु र लट्री विजेताहरूले परिवारका सदस्यलाई प्राथमिकतायुक्त ग्रीन कार्डको लागि तुरुन्तै प्रायोजन गर्ने क्षमतालाई हटाउनु हो। डाइभर्सिटी भिसा कार्यक्रम सरकारी सद्गुण संकेत गर्ने आवश्यक अभ्यास हो। हामीले हाम्रो देशलाई लगभग अन्त्यहीन चेन माइग्रेसन प्रणालीको लागि खुला गरेका छौँ र कम्प्युटर कोडलाई 50,000 आप्रवासीको लागि नागरिकताको माग निर्धारण गर्न दिएका छौँ, कोलिन्सले एक विज्ञप्तिमा भनेका छन्। भिसा लट्री समाप्त गर्नु सामान्य कुरा भएको बताउँदै कोलिन्सले भने, विधेयकको हाम्रो बिग्रिएको अध्यागमन प्रणालीलाई सुधार गर्नेछ र हाम्रो राष्ट्रको प्राथमिकतालाई हामीलाई आवश्यक पर्ने अमेरिका फर्स्ट अध्यागमन नीतिहरूमा पुनर्मिलन गर्नेछ। डिभी कार्यक्रमको हाल निश्चित योग्यता आवश्यकता पूरा गर्ने आवेदकहरूलाई अनलाइन आवेदन दिनु अनुमति दिन्छ। आवेदन दिनको लागि आवेदकहरू ऐतिहासिक रूपमा कम आप्रवासन दर भएका देशहरूबाट आउनुपर्छ र कम्तीमा उच्च माध्यमिक शिक्षा पूरा गरेको हुनुपर्छ। सन् 2017मा पनि धेरै रिपब्लिकन सांसदहरूले भिसा चिठामाथि चिन्ता व्यक्त गरेका थिए।